राख्नुपर्ने महिलाहरूले लोग्ने र सन्तानको लागि भविष्य सुरक्षित बनेर आफूले यो
देखिन्छ र जो यसमा संस्कृति छ।
र यो भव्य समारोहमा उपस्थित दाजुभाइ र अन्य महानुभावहरू, पत्रकार लक्ष्यमा मलाई यो समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित भएर त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। नेपाल यहाँको जाति, भाषा, संस्कृतिको विविध संसारकै सबभन्दा ठुलो, सबभन्दा धनी राष्ट्र, यति धेरै भाषा, यति धेरै संस्कृति र यति धेरै अगाडि भयो भन्ने कुरा राखिसक्नु भएको छ। मेरो बुझाइमा यो मातृत्वको सम्मान, देहवसान भइसकेका बिस्तारै बिस्तारै यो जितिया पर्व अब थारूहरूको मात्रै नभएर मधेसी र बिस्तारै पहाडियाहरूको पनि पर्वको रूपमा विकसित हुँदैछ। जसरी अन्य पर्वहरू पनि आम नेपाली जनताका साझा पर्वको रूपमा विकसित हुँदैछन्। त्यसकारण यस्ता ऐतिहासिक पहिचान र संस्कृति झल्कने पर्वहरूले हामी नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने, राष्ट्रको एकतालाई अझ बलियो बनाउने र समृद्धिको नयाँ यात्रातिर समाजलाई लैजाने आधारका रूपमा आज म तपाईहरूको अगाडि उभिएर नेपाली इतिहासको, नेपालको भौगोलिक अखण्डता र नेपालको आत्मसम्मानको निम्ति एउटा पहरेदारको भूमिका खेल्दै आउनु भएको छ। यो इतिहास साक्षी छ। रूपले तपाईहरूको धेरै सहयोग कसले दियो भन्यो भने एउटा समुदाय, थारू आदिवासी समुदाय नै हो। यो कुरा मैले मात्रै होइन, पुरै संसारले स्वीकार गरिसकेको छ। संयुक्त राष्ट्र संघको रेकर्डमा पनि गणतन्त्रको निम्ति, सामाजिक रूपान्तरणको निम्ति सबभन्दा धेरै त्याग, सबभन्दा धेरै तपस्या र बलिदान कुन समुदायले गर्यो, राज्यद्वारा सबभन्दा धेरै बेपत्ता कसलाई पारियो भन्दा थारू समुदायलाई पारियो। पश्चिम नेपालको थारू समुदाय बर्दिया, कैलाली, कञ्चनपुर जस्ता जिल्लादेखि यहाँ पूर्वी नेपालसम्म थारू समुदायले गरेको योगदान विशिष्ट छ भनेर विश्वले मानेको छ। म यो कुरालाई पनि तपाईहरूको अगाडि राख्न चाहन्छु। रूपमा थारूहरूलाई दिग्भ्रमित पार्ने काम पनि धेरै वर्षदेखि हुँदै आएको छ। तर अहिले पछिल्लो चरणमा आउँदा थारूहरूले आफ्नो हक अधिकार, थारूहरूले आफ्नो पहिचान र परिवर्तनको निम्ति धेरै ठुलो सङ्घर्ष गरिसकेपछि अहिले भर्खरै माननीय मन्त्रीजीले, रामकुमारी चौधरीले भने जस्तै धेरै कुरा अहिलेको संविधानमा, जुन संविधान अहिले भर्खरै मान्य तेजुलाल चौधरीले केही कुरा त भन्नुभयो, तर म अहिले राजनीतिक बहसतिर त यहाँ जान चाहन्न बनाएको हो। हामी शान्ति प्रक्रियामा सम्झौता गर्दा सात राजनीतिक दलको तर्फबाट त्यसको नेतृत्व गर्ने दिवंगत गिरिजा प्रसाद कोइराला र मैले विद्रोहको नेतृत्व गर्ने नेताको हैसियतले दुईजनाले हस्ताक्षर गरेर शान्ति सम्झौता अगाडि बढेको हो र यो संविधान पनि त्यसरी नै हामीले समझदारीबाट बनाएको हो। पक्कै पनि त्यहाँ केही सम्झौताहरू गरिएका छन्। प्यारा दिदीबहिनी दाजुभाइहरू, ती सम्झौताहरू संविधान निर्माणको ऐतिहासिक आवश्यकतामा आधारित रहेका छन्। म दोस्रो पटक प्रधानमन्त्रीको रूपमा देशलाई निर्वाचनतिर लैजाने क्रममा मैले संविधान संशोधनको निम्ति दुई पटक संसदमा प्रस्ताव दर्ता गरेको कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसकारण तराई, मधेस या आदिवासी थारू समुदायदेखि अन्य समुदायलाई पनि हामीले यो संविधानलाई एउटा गतिशील दस्तावेज मानेका छौँ र यसलाई संशोधन गर्दै जाने कुरामा संविधानमा नै त्यो कुरा उल्लेख गरिएको छ र हाम्रो त्यो प्रयास निरन्तर जारी छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र मैले यहाँ एउटै मात्रै कुरा के भयो भने म संविधान सभाको राजनीतिक दलको एउटा त्यस्तो नेता हुँ जसले यो संविधान पूर्ण भएको छैन, यसमा अरू धेरै चिज संशोधन गर्न आवश्यक छ भनेर रिजर्भेसन राख्ने अरू कुनै पार्टी थिएनन्। म नै एउटा पार्टीको नेता हो जसले त्यसमा रिजर्भेसन राखेर भिन्न मत राखेर नोट अफ डिसेन्ट संविधान सभाभित्रै राखिएको छ। त्यसकारण म तपाई आदिवासी थारु जनसमुदाय या आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी सबै समुदायलाई पनि संवैधानिक प्रक्रिया मार्फत शान्तिपूर्ण रूपले नै संविधान संशोधनको निम्ति हामीले अगाडि बढ्नु पर्दछ भनेर अपील गर्न चाहन्छु। तेस्रो कुरा, प्रगतिमा विश्वास गर्दछौँ, हामी जडतामा विश्वास गर्दैनौँ, हामी सृजनामा विश्वास गर्दछौँ। हामीले संविधान बनाउँदा संविधानलाई समाजवाद उन्मुख राज्यको परिकल्पना सहितको संविधान बनाएका छौँ, सामाजिक न्याय सहितको संविधान बनाएका छौँ र हामीले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक परम्परा र भौगोलिक विविधताले भरिएको देशको रूपमा परिभाषित गरिएको छ र यसलाई निरन्तर समृद्धिको यात्रामा लैजाने संकल्प हामीले गरेका छौँ र यो संकल्प सहित हामी निरन्तर अगाडि बढेका छौँ। हामीले इतिहासको र घटनाक्रमको समीक्षा गर्दै, हामीले आफ्ना कामहरूको पनि समीक्षा गर्दै नेपालमा राजनीतिक स्थायित्व र समृद्धिको यात्रामा हामीले कति उपलब्धि हासिल गर्यौं, हाम्रा के कति कमी कमजोरी रहे त्यसको पनि समीक्षा गर्दै निरन्तर अगाडि बढ्ने कुराको अपेक्षा गरेका छौँ। ऐतिहासिक प्रक्रियामा निर्वाचन सम्पन्न गरेर हामी समृद्धिको र समाजवादको आधार तयार पार्ने यात्रामा छौँ। यहाँ अघि नै आइसक्यो, हामीले सबै चिज प्राप्त गरिसक्यौँ त भन्दा हामीले अझै प्राप्त गर्नुपर्ने केही चिज बाँकी छन्। तर हामीले केही नै प्राप्त गरेनौँ त, हामीले धेरै चिज प्राप्त गर्यौँ। नेपाल निरङ्कुश राजतन्त्रको मातहतमा थियो, राजतन्त्रको निरङ्कुशताको जाँतोमा थियो, हामी गणतन्त्रमा आइपुगेका छौँ। एकात्मकताको शासनमा थियो, हामी सङ्घात्मकतामा आइपुगेका छौँ। हामी एउटै जाति र एउटै भाषा भेषको प्रक्रियामा थियौँ, हामी बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक र समावेशी र समानुपातिक राज्यतिर हामी आइपुगेका छौँ। त्यसकारण यी उपलब्धि कम होइन। त्यसै गरी थारु समुदाय, मैले आज तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा थारुको अलग क्लस्टर बनाउनको निम्ति संविधान सभाभित्र पहिलो भित्र दोस्रो भित्र हामीले निकै ठुलो मेहनत गर्नु यहाँ सन्दर्भ आयो। अस्ति भर्खरै मात्रै म यो कुरा पनि यहाँ भन्न आवश्यक ठाने, टिकापुर घटनामा जे भएको छ अस्ति भर्खरै हामीले बालुवाटारमा यो विषयमा छलफल गरेर सबै झुटा मुद्दाहरू खारेज गर्नुपर्छ भन्ने सैद्धान्तिक निर्णय सहित खारेजीको प्रक्रियामा अगाडि बढिएको छ। मलाई विश्वास छ केही समयपछि झुटा मुद्दाहरू खारेज हुन्छन् र थारूहरू चाहिँ जो अहिले पनि बन्दी अवस्थामा रहेका छन् उनीहरू मुक्त हुन्छन् र जनताको मतबाट जितेका माननीयहरूलाई ससम्मान ल्याउने वातावरण बन्छ भन्ने मेरो विश्वास पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु। यो बहस चलिराखेको छ। प्रधानमन्त्री भइसके, म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष छु, जसको नेतृत्वमा सरकार छ। मेरै आन्दोलनका दर्जनौं साथी अहिले पनि जेल छन् भनेपछि त्यो पीडा म भित्र कति धेरै होला भन्ने कुरा म सबै नेताजीहरूलाई आग्रह गर्न चाहन्छु। तर फेरि पनि हामीले प्राप्त उपलब्धिको रक्षा गर्ने, त्यहाँ टेकेर फेरि उपलब्धि हासिल गर्न अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यसकारण यो खालि थारूहरूको मात्रै, मधेसीहरूको मात्रै कुरा नभएर थारू, मधेसी, पहाडी, आदिवासी, जनजाति स्वतन्त्रता दिन सकिँदैन। दुनियाँमा त्यस्तो कुनै पनि देश छैन। जनताले सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रका विरुद्ध धावा बोल्ने र प्रतिगमनको निम्ति, प्रतिक्रियावादको निम्ति काम गर्ने छुट दुनियाँको कुनै लोकतान्त्रिक सरकारले पनि दिन सक्दैन। त्यसकारण हामीले अहिले के सत्ता पक्ष के प्रतिपक्ष र सदनमा भएका सबै राजनीतिक दलहरूको बैठकहरू बस्दै हामी संघीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानको पक्षमा हामी एक ढिक्का छौँ। तपाईहरुले हेर्नुभयो भने म आज यो मञ्चबाट तपाईहरुलाई अपिल गर्दैछु। शेरबहादुर देउवाजीले अर्को मञ्चबाट पनि अपिल गर्दै हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीले अर्को मञ्चबाट अपिल गर्दै हुनुहुन्छ र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा आफ्नो प्रतिबद्धता, आफ्नो दृढताको व्याख्या गरिराख्नु भएको छ। हामी यसलाई पूर्णता दिनको निम्ति हामी पनि चिन्तित छौँ। जनताले गणतन्त्रबाट छिटो प्रगति होस्, छिटो विकास होस्, छिटो समृद्धि आओस् भन्ने चाहेको छ।